नमस्कार। आज हामीले नेपाली कानुन ज्ञानको श्रृङ्खला अन्तर्गत अंशबण्डासँग सम्बन्धित कानुनी व्यवस्थाको विषयमा छलफल गर्न गइरहेका छौँ र यो आजको छलफल संक्षिप्त प्रकारको छलफल हो। यो छलफलमा चाहिँ 2000 मुलुकी ऐन संहिता 2074 को परिच्छेद 10 मा अंशबण्डा सम्बन्धी व्यवस्था गरिएको छ। दफा 205 देखि 236 सम्म अंशबण्डासँग सम्बन्धित गरिएको व्यवस्था बुझ्न अलिकति अध्ययन गर्न आवश्यक छ र यो लामो व्यवस्था पनि हो। यसरी अंशबण्डा हरेक घर परिवारको लागि समस्याको विषय हुन्छ। अंशबण्डा गर्दा कसरी अंशबण्डा गर्नुपर्छ, अंशबण्डा गर्दाखेरिमा अंशमा कुन कुन अंशदारको हक लाग्छ भन्ने विषयहरू र अंशबण्डा गर्दाखेरिमा पुर्याउनु पर्ने कार्यविधिहरू, कानुनी कार्यविधिहरू के के हुन् भन्ने विषय सबै व्यक्तिहरूको लागि जिज्ञासा र चाहनाको विषय अर्थात् बुझ्नुपर्ने विषय भएको कारणबाट आज अंशबण्डासँग सम्बन्धित कानुनी व्यवस्थाको बारेमा संक्षिप्त प्रकारबाट प्रकाश पार्ने प्रयास गरिएको छ। र मुलुकी देवानी संहिता ऐन 2074 को परिच्छेद 10 मा अंशबण्डा सम्बन्धी कानुनी व्यवस्था गरिएको छ। यसभन्दा अगाडि अंशबण्डाको महल भन्ने व्यवस्था थियो र यसभन्दाका परिवर्तित कानुन अगाडि 35 वर्ष उमेर पुगेको छोरीले मात्रै अंश पाउने, 35 वर्ष उमेर पुगेको छोरी अविवाहित भएको अवस्थामा मात्रै अंश पाउने भन्ने कानुनी व्यवस्था परिमार्जित हुँदै हुँदै गएपछि अहिले अंशमा छोरा र छोरीको समान अधिकार लाग्ने भन्ने ऐन पनि धेरै अगाडिबाट प्रचलनमा छ। त्यही ऐनलाई चाहिँ मुलुकी देवानी संहिताले पनि अङ्गीकार गरेको छ। यसरी मुलुकी देवानी संहिता अन्तर्गत अंशियार भन्नाले सगरको सम्पत्ति अंशबण्डा गर्ने प्रयोजनको लागि अंशियार भन्नाले यस दफाको अधीनमा रही पति, पत्नी, बाबु, आमा, छोरा र छोरीलाई चाहिँ घरको मुख्य अंशियार मानिन्छ। बाबु, आमा, पति, पत्नी र छोरा र छोरी मूल अंशियार मानिन्छन् र अंशबण्डा गर्दाखेरिमा यी सबै अंशियारहरूलाई समान प्रकारबाट नरम करम मिलाएर अंशबण्डा गर्नुपर्छ भन्ने कानुनी प्रावधान छ। यो ऐन आउनुभन्दा अगाडि 2034 साल पुस महिनाको 27 गतेभन्दा अगाडि, 2034 साल पुस महिनाको 27 गतेभन्दा अगाडि अंशबण्डा भएको छ अर्थात् बन्डा भएको छ भनेर घरसारमा गरिएको लिखतले पनि कानुनी मान्यता प्राप्त गर्थ्यो र त्यस मितिभन्दा पछाडि चाहिँ अंशबण्डा भएको कानुनी मान्यता प्राप्त गर्नको लागि कानुनी रूपबाट नै मालपोत कार्यालयबाट अंशबण्डा भएको भनेर देखिनुपर्ने हुन्छ। घरसारको लिखतलाई मान्यता प्राप्त गर्दैन। यसरी अंशमा समान हक हुन्छ, कुनै पनि अंशियारको अंश बढी र कुनै अंशियारको अंश कम भन्ने कुरो हुँदैन। योभन्दा अगाडि जिउनी भन्ने एउटा सिस्टम थियो, त्यसमा चाहिँ 5% सम्म अंश बढी राख्न पाउने भन्ने कुराहरू थिए। विविध कारणले असहमति भयो भने भन्ने कुरा थिए, नत्र अंशबण्डा गर्दाखेरि अंशियारहरूको बिचमा समान अंश लाउनु पर्ने कानुनी प्रावधान छ। असमान प्रकारबाट अंश लगायो भने असमान प्रकारबाट अंश लागेको कुरो मर्का पर्ने अंशियारले उजुर गर्दाखेरि त्यो बदर हुने कानुनी व्यवस्था पनि छ। अंशबण्डा गर्दाखेरिमा कुनै गर्भवती महिला छन् भनेदेखि गर्भवती महिलाको भागमा पनि अंश छुट्याउनुपर्छ भन्ने कानुन छ र गर्भवती महिलाबाट जन्मेको बच्चाले अंश पाउने अवस्था हुने हुँदाखेरि गर्भवती महिलालाई पनि अंश छुट्याउनुपर्छ, महिलाको हकमा पनि शिशु जन्मिने शिशुको लागि पनि अंश छुट्याउनुपर्छ भन्ने कानुनी व्यवस्था छ। यदि कुनै कारणबाट उक्त शिशु मृत जन्मियो भनेदेखि त्यो शिशुको लागि छुट्याएको सम्पत्ति, अंशबण्डाको लागि छुट्याएको सम्पत्ति बाँकी अंशियारहरूले बराबर बाँडेर लिनुपर्ने, बराबर बाँडेर आफूले हकभोग गर्न पाउने भन्ने कानुनी व्यवस्था पनि छ। र वैवाहिक सम्बन्ध अन्त भएकाबाट बन्ने, वैवाहिक सम्बन्ध अन्त भइसकेपछि भएका छोराछोरीहरूले आफ्नो बाबुबाट अंश पाउने भन्ने कानुनी व्यवस्था छ। प्रकाश नपारिकन अर्थात् घर परिवारमा नल्याइकन राखेको श्रीमतीबाट जन्मेको बच्चा बच्चीहरूले प्रकाश बाबु पत्ता लाग्यो भनेदेखि बाबुको पनि अंश पाउने, बाबु पत्ता लागेन भनेदेखि आमाबाट मात्रै अंश पाउने भन्ने कानुनी व्यवस्था छ। र बाबुको मृत्यु भइसकेपछि, मृत्यु भएको अवस्थामा निजबाट जन्मेको बच्चा बच्चीले आमाबाट मात्रै अंश पाउने भन्ने कानुनी व्यवस्था पनि छ। त्यसै भएर अब श्रीमान श्रीमती भइसकेपछि बच्चा बच्चीको लागि पनि अब अलिकति गोप्य रूपबाट प्रकाशमा नदेखिकन श्रीमान श्रीमती हौँ भन्ने कुरा नदेखिकन जन्मिएको बच्चाहरूको हकमा चाहिँ अंश लगायत अरू अरू कुरामा पनि समस्या हुन सक्ने र अलि अप्ठ्यारो अवस्था पनि बच्चाहरूको लागि आउन सक्ने हुँदा यो प्रकाश नपारी जन्मिएको बच्चाहरूले अंश पाउँदाखेरि बाबुकोबाट अंश नपाउने र आमाबाट मात्रै अंश पाउने भन्ने कानुनी प्रावधान पनि यो विचारणीय विषय छ। त्यसै गरी बाबु बच्चा बच्चीले अंश लिँदाखेरिमा आफ्नो बुवा र आमाबाट अंश पाउने भन्ने कुराहरू छन्। छोराछोरीले अंश पाउनको लागि आफ्नो अंशियार हुनुपर्छ। अंशियार हुनको लागि त्यो परिवारभित्र हुनुपर्छ र छोराछोरी, बुवा आमा, पति पत्नीले समान रूपबाट परिवारमा रहेपछि अंश पाउनको लागि परिवारभित्रैबाट अंश पाउनको लागि उनीहरूको बिचमा आपसी सहमति भयो भने सहमति अनुसार हुन सक्ने कुरा भयो। आपसी सहमति भएन भने कानुनी प्रक्रियाबाट पनि आफ्नो भाग अंश लिएर भिन्दै बस्न पाउने भन्ने कानुनी व्यवस्था छ। र छोराछोरी, पति पत्नी, बाबु आमाको बिचमा एउटा घर परिवारमा बसिएपछि उनीहरूको आपसी हेरचाह, सुरक्षा, पालन पोषण, शिक्षा दीक्षाको व्यवस्था चाहिँ सबै अंशियारहरूले एक आपसमा गर्न पाउनु पर्ने भन्ने दायित्व पनि दायित्वको पनि व्यवस्था गरिएको छ। यदि कुनै अंशियारले कुनै अंशियारलाई आफ्नो क्षमता अनुसार त्यस्ता कुराहरू, आवश्यक कुराहरू पुरा गरेन भनेदेखि अथवा त्यो दायित्वबाट विमुख भयो भनेदेखि जुन अंशियार चाहिँ त्यो जुनसुकै अंशियारले पनि आफ्नो सम्पत्ति लिएर, आफ्नो अंश भाग लिएर भिन्दै बस्न पाउने भन्ने कानुन पनि प्रष्ट छ। र यो अंशबन्डा गर्दाखेरिमा कहिले भिन्न हुने कहिले नहुने भन्ने कुरो चाहिँ आपसी सहमति भयो भने जहिले पनि भिन्न हुन सक्ने अवस्था भयो। आपसी सहमति भएन र परिवारभित्रको दायित्वहरू एक अर्काले पुरा गरेनन् भनेदेखि दायित्व पुरा नभएबाट मर्का पर्ने पक्षले अंशियारको रूपमा अंश मुद्दा सम्बन्धित जिल्ला अदालतमा दर्ता गरेर आफ्नो आफ्नो भागमा भएको अंश अथवा ऋण के छ त्यो लिएर आफ्नो प्रकारबाट घर व्यवहार गरेर भिन्दै बस्न पाउने कानुनी व्यवस्था पनि छ। र यसमा चाहिँ परिवारभित्र एक अर्काले गर्नुपर्ने दायित्व, एक अर्काले गर्नुपर्ने हेरचाह त्यो चाहिँ गर्न पाउनु पर्ने भन्ने कानुनी रूपबाट नैतिक दबाब पनि अहिले सिर्जना भएको छ। अनि अब कहिलेकाहीँ अब पति पत्नीको बिचमा नै अंशबन्डा गर्नुपर्ने अवस्था आउन सक्छ। अब विभिन्न कुराहरू, सामाजिक पारिवारिक कुराहरू हुनसक्छ। पारिवारिक कुरामा अब अंश पति पत्नीले घरबाट निकालेकोमा अथवा शारीरिक मानसिक प्रकारको टर्चरहरू एक आपसमा भएको अवस्था भयो भनेदेखि उनीहरूले आफ्नो भागमा पाउने पर्ने अंश लिएर भिन्दै बस्न सक्छन्। अब श्रीमतीले अंश पाउने कुरामा चाहिँ श्रीमतीले आफ्नो श्रीमानबाट अंश पाउँछन्। श्रीमानबाट पाउने अंश नै श्रीमतीले पाउने हुन्। श्रीमतीले अर्थात् श्रीमतीबाट पनि श्रीमानले अंश पाउँछन्, तर त्यो अंश भनेको अंशियार जतिजना हुन्छन् अंश त्यति भाग लाग्छ र त्यति भाग अंश लाग्ने अंशियारले आफ्नो भाग अंश लिन पाउँछन्। यसरी अंश लिइसकेपछि आफ्नो अंशबाट लगाउने, व्यापार व्यवसाय गर्ने, बढाउने, घटाउने, ऋण लाउने, धन गर्ने भन्ने कुरोको दायित्व सम्बन्धित अंशियारहरूमा नै हुन्छ। यसरी बन्डापत्र गर्दाखेरिमा सगुनको सम्पत्तिमा ऋण छ भने ऋण पनि उल्लेख गर्नुपर्छ, धन छ भने धन पनि उल्लेख गर्नुपर्छ, ब्याङ्क ब्यालेन्सहरू छ भने, घर गहनाहरू छन् भनेदेखि त जे छन् सम्पत्तिमा अंशबन्डा गर्दाखेरि सम्पत्ति पनि अंशबन्डा हुन्छ र त्यो परिवारले मुख्य घरमुलीको सहमति अनुसार सल्लाहमा, अरू अंशियारहरूको पनि सल्लाहमा घर खर्चको लागि लिएको ऋणहरू छन् भनेदेखि ती ऋणहरू सबै अंशियारहरूले तिर्नुपर्छ। यसरी तिर्नुपर्ने ऋणहरूलाई पनि क्यालकुलेसन गरेर सम्पत्ति र ऋण बराबर भाग लाग्छ। बराबर भाग लाग्यो भने भाग लागेपछि त्यही प्रकारको दायित्व बेहोर गर्नको लागि अंशियारहरू सबै तयार हुनुपर्छ। यसरी अंशबन्डा गर्दाखेरि तयार हुनुपर्ने दायित्वहरू एक एउटै परिवारभित्रको अंशहरू, अब कहिलेकाहीँ अंशको कुरामा पनि मानाचामको कुराहरू पति पत्नीको बिचमा आउन सक्छन्, अंशको कुराहरू पति पत्नी, बाबु आमा र छोराछोरीको बिचमा आउन सक्छन्, अनि एक अर्काले दायित्व चाहिँ निर्वाह गरेनन् भन्ने कुराहरू पनि आउन सक्छन् र कसैले सम्पत्ति नबुझेको कुराहरू पनि आउन सक्छन्, अंश भरपाईका कुराहरू पनि आउन सक्छन्। अंश भरपाई गर्दा पनि अहिले घर मूल्यले कुनै अंशियारले अंश लिँदाखेरिमा उसको अंश खाने अरू व्यक्तिहरूको पनि मन्जुरी हुनुपर्छ। जस्तै श्रीमानले बाबु आमाबाट अंश भरपाई गरेर म सम्पत्ति यति मात्रै लिन्छु भन्ने कुरा गरे भनेदेखि त्यो सम्पत्तिमा उहाँ श्रीमानको श्रीमती छोराछोरीको पनि मन्जुरी हुनुपर्छ भन्ने कानुनी व्यवस्था अहिले आएको छ। र छोडपत्र अंश लिएर अंश भरपाई गर्ने व्यक्तिहरू सम्बन्धित मालपोत कार्यालयमा आफै उपस्थित हुनुपर्ने आफू उपस्थित हुन सकेन भनेदेखि कानुन अनुसार कानुनी प्रतिनिधि तथा अधिकृत वारिसदार नियुक्त गरेर गर्न पर्ने भन्ने कानुनी व्यवस्थाहरू पनि छन्। यसरी अंशबन्डा गर्दाखेरिमा अंशबन्डा हुनुपर्ने सम्पत्ति, अंशबन्डामा भएका अंशयार, अंशबन्डामा भए अंशयारहरूको नाम, थर, उमेर, ठेगाना तथा आमा, बाबु, बाजे, बजै सबैको नाम राख्नुपर्छ भन्ने प्रकारबाट कानुनी व्यवस्था गरिएको छ। यसरी हेर्दाखेरि अंशबन्डा गर्दा कुनै अंशयार अन्य अंशयारसँग बस्ने भए सो कुरा पनि लेख्नुपर्छ। कुनै मात्र एउटा मात्रै अंशयार अथवा दुईवटा मात्रै अंशयार निक्लिने र अरू अंशयारसँगै बस्ने अवस्था छ भने त्यो पनि शोचनीय विषय हुन्छ। त्यो कुरा लिखतमा नै उल्लेख गर्नुपर्छ। कुनै अंशयारहरूको सम्पत्ति कसैको जिम्मामा रहने हो भनेदेखि त्यो जिम्मामा रहने कुरा पनि लेख्नुपर्छ। यसरी अंशबन्डा गर्दाखेरिमा अंशबन्डा हुने अंशयारहरूको बिचमा हुने तमाम कुराहरू सहमति, आफै सहमतिका कुराहरू छन् भने आफै सहमतिका कुराहरू र अन्य कुराहरू छन् भनेदेखि हरेक कुराहरू पछि कुनै प्रकारको झन्झट समस्या नआउने प्रकारबाट त्यो हामीले लेख्नै पर्छ। त्यसरी लेखेर कागज तयार गर्नुपर्छ र अंशबन्डाको लिखत पारित गर्नुपर्ने। यसरी लेखिएको लिखतहरू सम्बन्धित मालपोत कार्यालयमा गएर पारित गर्नुपर्छ। पारित कुनै अंशयारले चाहिँ आफ्नो कुनै अंशयार मध्येको जिम्मामा सम्पत्ति लिनु छ भनेदेखि उहाँ कुनै कारणबाट अनुपस्थित हुने अवस्था आयो भनेदेखि जिम्मामा लिने व्यक्तिले आफ्नो जिम्मामा राखेर बाँकीको हकमा अंशबन्डा गरेर अंशबन्डा गरेर दिन सक्छन्, अंश भरपाई गरेर दिन सक्छन्। अंश भरपाई वा अंशबन्डा गरेर लिने अंशयारहरू स्वयं उपस्थित हुनुपर्छ। मालपोत कार्यालयमा स्वयं उपस्थित हुन, सम्बन्धित मालपोत कार्यालयमा स्वयं उपस्थित हुन सक्ने अवस्था भएन भनेदेखि उहाँले आफ्नो कानुनी प्रतिनिधि पठाउनुपर्छ। कानुनी प्रतिनिधिको आधारबाट पनि यसरी सम्पत्ति लिन वा दिन सकिने भन्ने कुराहरू गरेर कानुनी रूपमा व्यवस्थित गरिएको छ। र कुनै अंशयारहरूको बिचमा कुनै अंशयारलाई कुनैले मन पराउने कुनैलाई नमन पराउने अवस्था भयो भनेदेखि एउटा अंशयारको अंशलाई अलिकति असर पर्ने गरेर, एउटा अंशयारलाई अलिकति आघात पर्ने गरेर अर्थात् अंशबाट हक केही हिस्साहरू मेटाउने उद्देश्य लिएर गरेको कुनै कामहरू छ भने त्यसलाई चाहिँ कानुनले बन्देज लगाएको छ। अंशबन्डा नगरी सम्पत्ति कुनै पनि अंशयारलाई दिनु हुँदैन। अंशबन्डा गरेर सम्पत्ति दियो भनेदेखि त्यो कुराहरूलाई हिसाब गरेर बन्डा गर्दाखेरिमा त्यो घटाउनु पर्ने आदि इत्यादि कुराहरू पनि व्यवस्था गरिएको छ। यसरी हेर्दाखेरिमा अब अहिले अलिकति समस्या भनेको अंशबन्डा गर्दाखेरिमा हरेक कुराहरूलाई प्रष्ट रूपले लिपिबद्ध गर्नुपर्ने, सम्पत्तिको फाँटबारी फुलाइ, अब यसमा कुनै व्यक्तिले मर्का पर्यो अर्थात् सम्पत्ति प्राप्त गर्न सकेन, अंशबन्डा गर्दाखेरि चित्त बुझेन, अंशबन्डा गर्दाखेरिमा थोरै धेरै भयो, अंशबन्डा गर्दाखेरिमा कुनै सम्पत्ति कुनै अंशले लुकायो अर्थात् अंश दिने व्यक्तिले त्यो सम्पत्ति लुकायो भनेदेखि कानुन अनुसार कानुनी उपचार मार्फतबाट त्यो लुकाएको सम्पत्ति जुन अंशयारले चाहिँ त्यो सम्पत्ति लुकाएको छ, दायित्वमा देखाएको छैन, बन्डा गर्दाखेरि त्यो सम्पत्ति छैन भनेको अवस्था छ भने जुन अंशयारले अथवा जसले चाहिँ त्यो कुरो पत्ता लगाउँछ त्यसले खानेर त्यो सम्पत्ति चाहिँ सम्बन्धित लुकाउने व्यक्तिले नपाउने भन्ने कानुनी व्यवस्था पनि रहेको छ। त्यसरी अंशबन्डा गर्दाखेरिमा सम्पत्ति जति छन्, ऋण जति छन्, सबै कुराहरू खुलस्त रूपले प्रस्तुत गर्नुपर्ने, खुलस्त रूपले देखाउनु पर्ने र देखाएको सम्पत्तिबाट बन्डापत्र गर्दाखेरिमा सबैको राजी खुसी हुनुपर्ने, राजी खुसी भएर बन्डापत्र हुन नसकेको अवस्था छ भनेदेखि गोला प्रथाबाट बन्डापत्रमा जुन जुन गोलामा जुन जुन पर्छ त्यही प्रकारबाट स्वीकार गर्नुपर्ने अर्थात् त्यो लिनुपर्ने, त्यसलाई चाहिँ मान्नुपर्ने, अंशयारहरूको बिचमा पनि ती मान्नुपर्नेहरू भन्ने कुराहरू छन्। यसरी अंशबन्डा गर्दाखेरिमा कुनै व्यक्तिको अंश मार्ने अर्थात् कुनै व्यक्तिको अंशमा अहित हुने प्रकारको कामहरू कुनै अंशयारले गर्नु हुँदैन। घर व्यवहार चलाउने सन्दर्भमा कुनै अंशयारले ऋण लिएको अवस्था छ, ब्याङ्कमा धरोटी राखेको अवस्था छ, ब्याङ्कबाट लोन लिनको लागि आफ्ना प्रपर्टीहरू त्यहाँ सेक्युरिटीको रूपमा अथवा मोर्टेजको रूपमा राखिएको अवस्था छ अर्थात् बन्दकीको रूपमा राखिएको अवस्था छ भने ती सम्पत्तिहरू पनि खुलस्त रूपले अंशयारहरू बिचमा राख्नुपर्छ। हरेक अंशयारहरूको बिचमा घरायसी व्यवहार चलाउनको लागि भएका कारोबारको विषयमा उमेर पुगेको अंशयारहरूको बिचमा सहमति सल्लाह र सबैको समर्थनबाट मात्रै कारोबार गर्नुपर्छ भन्ने कुरा प्रष्ट गरिएको छ। कुनै अंशयारले आफूले आफ्नो खुसी घरको मुलीलाई जानकारी नदिकन कुनै कारोबार गरेको छ र त्यसमा ऋण लाग्यो भने सम्बन्धित व्यक्तिले आफ्नो अंशबाट नै ती कुराहरू सेटल गर्नुपर्ने, ती कुराहरू व्यवस्थित गर्नुपर्ने भन्ने कुराहरू कानुन व्यवस्था गरेको छ। यसरी हेर्दाखेरिमा एउटा परिवार सञ्चालन हुनको लागि जुन प्रकारबाट परिवार सञ्चालन हुनुपर्ने हो त्यो कुरा चाहिँ खुलस्त राख्नुपर्छ, ती कुराहरू खुलस्त हुनुपर्छ र ती परिवारभित्र कसैले कसैलाई हेप्ने चेप्ने, लुकाउने, अंश खाने अर्थात् त्यस्तो गर्नु हुँदैन भनेर एउटा समान प्रकारको धारणा हुनुपर्छ। परिवारभित्रको बेमेल हुनु हुँदैन, सबै कुरा खुलस्त रूपले सबै अंशहरूलाई थाहा पाउनुपर्छ भनेर कानुनले प्रष्ट रूपले व्यवस्था गरिएको छ। अब छोरा र छोरीको बिचको अंशको कुराहरू, आफ्नो बुवाबाट पाउने कुराहरू अब कानुनले प्रष्ट व्यवस्था गरिदिएको छ। अब अलिकति यो कानुनले चाहिँ अस्पष्ट अलिअलि भएको जस्तो कस्तो छ भने, जस्तै एउटा छोरा छोरीको बिचमा अंशबन्डा नगरिकन छोरीको विवाह हुन्छ। विवाह भइसकेपछि छोरीले अर्को घरमा विवाह गरेर गइसकेपछि केही कारणले अथवा कुनै कारणले अर्को केटासँग सम्बन्ध विवाह गरेर गएको केटासँग सम्बन्ध विच्छेद, अंश नलिकन सम्बन्ध विच्छेद गरेर आफ्नो माइतीमा फर्केको अवस्थामा त्यो छोरीले अंश पाउने कि नपाउने, बाबुबाट अंश पाउने कि नपाउने, अब ऊ त कुमारी हुन्छ, कुमारी छोरीले अंश पाउने भन्ने कुरो गरेको छ। कानुन रूपले अंशबन्डा नलिकन बिहे गरेको कुनै छोरीले बिहा गरेको ठाउँबाट सम्बन्ध विच्छेद गरिसकेपछि कुनै कारणबाट बेमेल भएर त्यहाँ अंश नलिने प्रकारबाट सम्बन्ध विच्छेद गरेर माइती घरमा फर्कियो भनेदेखि त्यो कानुन रूपले त्यो महिलालाई अविवाहित मान्नुपर्ने हुन्छ। अब ती महिलाले चाहिँ आफ्नो बाबु अर्थात् अरू दाजुभाइ अर्थात् अंशियारहरूबाट अंश दाबी गर्न मिल्ने कि नमिल्ने, पाउने कि नपाउने भन्ने कुराहरू अलिक विचारणीय कुराहरू छन्। यो विषयमा विधायकले पनि अलिअलि ध्यान दिनुपर्ने अवस्था देखिन्छ। अब यसै गरेर अब कुनै अंशियारहरूले अंशमा चित्त बुझेन अर्थात् अंश पाउनु पर्ने अवस्था आयो, अर्थात् परिवारले गर्नुपर्ने न्यूनतम दायित्वहरू पनि पुरा नगरेको अवस्था सिर्जना भयो भनेदेखि परिवारले आफ्नो भागमा पाउने अंशहरू सम्बन्धित जिल्ला अदालतमा गएर नालिस गरेर अर्थात् उजुर गरेर अर्थात् फिर्याद दर्ता गरेर आफ्नो भागमा लिन सक्छन्। लिन सक्ने कुराहरू कानुनले प्रष्ट व्यवस्था गरिदिएको कारणबाट फिर्याद गर्दाखेरिमा मेरा यी मलाई अंश, मेरो अंश लाग्ने सम्पत्ति यी छन्, यी ठाउँमा छन्, सम्पत्ति यस्तो यस्तो छ भन्ने कुराहरू लिएर नालिस गर्नुपर्ने। नालिस गरिसकेपछि प्रत्युत्तरकर्ताहरूले पनि यो कुरा ठिक छन् कि छैनन् भनेर फेरि प्रतिवादको रूपमा नालिस गर्दा प्रत्युत्तर लाउँदाखेरि त्यो कुराहरू मेन्सन गर्नुपर्ने। सम्पत्तिको फाँटवारी अदालतले माग्नुपर्ने। अदालतले फाँटवारी माग्दाखेरिमा अदालतमा फाँटवारी पेश गर्दाखेरिमा जग्गा रहेको ठाउँ, कित्ता नम्बर, क्षेत्रफल, अनुमानित मूल्य, घर भए त्यस्तो घर रहेको ठाउँ, कित्ता नम्बर, क्षेत्रफल, घरको कबल, घरका हरेक कुराहरू, घर सम्पत्ति भए त्यस्तो विवरण, अनुमानित मूल्य, नगद भए त्यसको विवरण, bank voucher, share, debenture, treasury bill त्यससँग सम्बन्धित विवरण, पशुधन भए त्यसको विवरण र अनुमानित मूल्य, सुन चाँदी जहरात भए त्यसको विवरण र अनुमानित मूल्य, सवारी साधन भए त्यसको विवरण र अनुमानित मूल्य र त्योभन्दा बाहेक अरू कुराहरू छन् भनेदेखि बन्डापत्र गर्नुपर्ने अरू कुराहरू छन् भने सबै कुराहरूलाई समावेश गरेर सम्बन्धित जिल्ला अदालतमा आफूले पाउनुपर्ने अंशको फाँटवारी पेश गर्नुपर्ने दायित्व पनि उजुर गर्ने व्यक्तिलाई पनि रहेको छ। अनि अदालतले पछि माग्दाखेरिमा अब अथवा त्यस्तो पाटवारी पेश गर्न नसक्ने अवस्था छ भने यो कारणले मैले पेश गर्न सकिनँ भन्ने प्रकारको व्यवस्थाहरू पनि छन्। त्यसरी फाँटवारी पेश गर्दाखेरि कुनै पनि सम्पत्ति अंशियारहरूले लुकाउनु हुँदैन। लुकायो भनेदेखि लुकाउने अंशियारले त्यो सम्पत्ति पछि दाबी गर्न पाउँदैन भन्ने कानुनी व्यवस्था पनि रहेको छ। त्यसै गरी अंश सट्टा यसरी अंशबन्डा भइसकेपछि पछि अब मलाई यो अंशबन्डा गरेको कुराहरू मन परेन, मलाई यो ठिक लागेन, अर्को अंशबन्डा मलाई मन पर्यो, अर्को अंशियारको भागमा परेको सम्पत्ति मलाई रमाइलो लाग्यो अथवा राम्रो भयो, त्यसबाट मलाई लाभ हुने देखिए, त्यही भएर बन्डापत्र गर्छु भन्दाखेरि यहाँ सट्टापट्टा पनि हुन सक्दैन। अब धितो बन्धक राखेको बन्डा गर्ने सम्पत्तिहरू पनि ब्याङ्कबाट केही समयको लागि फुकुवा गर्ने दायित्व राखेर बन्डा गर्न पाउने भन्ने, बन्डा गर्न पर्ने र त्यसरी गर्दाखेरिमा कानुनी प्रक्रिया रूपबाट ती सम्पत्ति केही समयको लागि बन्डा फुकुवा गरेर भए पनि, धितो फुकुवा गरेर भए पनि बन्डापत्र गर्नुपर्ने दायित्व सम्बन्धित पक्षमा मिलाएर गर्ने भन्ने कानुनी व्यवस्था पनि रहेको छ। यसै गरेर अब साहुको सम्पत्तिहरू परेको छ आदि इत्यादि परेको छ भनेदेखि त्यसैबाट नै आउने कुराहरू भयो, अंश रकम खर्च भराइदिन सक्ने कुराहरू, यी हरेक कुराहरूमा अंशबन्डा गर्दाखेरिमा परिवारको बिचमा बेमेल नहुने प्रकारबाट सम्पूर्ण परिवारले चाहिँ आफ्नो आफ्नो दायित्व पुरा गरेर एक परिवारले एक परिवारभित्र गर्नुपर्ने मानवीय मानवताको व्यवहारहरू पनि प्रदर्शित गरोस् भन्ने कानुनले कल्पना गरेको छ। र एउटा परिवारमा बुवा आमा दाजु भाइ दिदी बहिनी छोरा छोरी जति पनि हुनुहुन्छ, पति पत्नी जति पनि हुनुहुन्छ, उनीहरूले चाहिँ एक अर्कालाई चाहिँ मानवीय कर्तव्य निर्वाह गर्दै आपसमा परिवारको बीचमा मेल हुने प्रकारको वातावरण बनाउँदै राम्रो प्रकारबाट परिवार एडजस्ट हुनुपर्छ। हरेक कुरा सहमतिबाट गर्दा राम्रो हुन्छ। घर परिवार सञ्चालन गर्दाखेरि हरेकले हरेकको आन्तरिक कुराहरूदेखि लिएर घर परिवारमा भएका व्यवहारिक कुराहरू पनि थाहा पाउँदा राम्रो हुन्छ भन्ने प्रकारबाट ऐनहरू आएको छ। यसरी ऐन आउँदाखेरिमा अंशदारहरूको बीचमा अंशबन्डा गर्दा अंशदारहरूले कुनै पनि अंशदारहरूलाई यसबाट अंश हकबाट वञ्चित गर्न पाए हुन्थ्यो, मैले अलि धेरै लिन पाए हुन्थ्यो अर्थात् अर्कोले अर्को लिन पाए हुन्थ्यो भन्ने प्रकारको सोचलाई अंशबन्डा गर्दाखेरि नरम क्रम मिलाई गर्नुपर्छ। नरम क्रम मिलाई नगरेको अंशबन्डा सदर हुँदैन। कुनै अंशदारले धेरै अंश र कुनै अंशदारले थोरै अंश लिएको अंश पनि सदर हुँदैन। मर्का पर्ने अंशदारले सम्बन्धित जिल्ला अदालतमा उजुर गरेर अंशबन्डा बदर पनि गर्न सक्ने कानुनी प्रावधान भएको हुँदाखेरि अंशबन्डा गर्दाखेरिमा सबै कुराहरूलाई हेरेर कुनै अंशदारको बीचमा बेमेल र असमान प्रकारबाट नहेरिकन समान प्रकारबाट व्यवहार गर्नुपर्छ भन्ने कानुनी व्यवस्था यस ऐनले लिएको पाइन्छ। यसरी मुलुकी ऐनमा अंशबन्डासँग सम्बन्धित महलभन्दा यस मुलुकी संहिता गरेको महलका व्यवस्थाहरू अलि विस्तृत छन्, अलि बुझिने प्रकारका पनि छन् र कानुन अनुसार अंशबन्डा गर्नुपर्ने सम्पत्तिहरूमा मूल अंशदारहरू कतिजना हुने, ती अंशदारहरू कस्तो कस्तो अवस्थामा रहने भन्ने कुरा पनि प्रष्ट व्यवस्था गरिएको हुन्छ। त्यसैले अंशबन्डा गर्दाखेरिमा सम्बन्धित मालपोत कार्यालयमा गएर अंशबन्डा गर्नुपर्छ। अंश भरपाईका पनि व्यवस्थाहरू छन्। ती कुराहरू गर्दाखेरिमा कानुनले तोकेका प्रक्रियाहरू सम्पूर्ण कुराहरूलाई मेन्सन गरेर गर्नुपर्छ। कानुनले तोकेका प्रक्रियाहरू पुरा गरेर गरेको अंशबन्डा मात्रै सदर हुन्छ र कानुनी तरिकाबाट नगरेको, घरसारमा गरेको 2034 साल पुस 27 गतेभन्दा पछाडि घरसारमा गरेको अंशबन्डा कागजले मान्यता प्राप्त गर्दैन। रजिस्ट्रेसनको महल अन्तर्गत त्यो कागज सम्बन्धित मालपोत कार्यालयमा पारित भएको हुनुपर्छ। यसरी हेर्दाखेरिमा सरसर्ती हेर्दाखेरिमा अंशबन्डा गर्दाखेरि अहिलेको कानुनले आएका व्यवस्थाहरू संक्षेपमा यिनै हुन्। अंशबन्डा गर्दा परिवारको बीचमा सहमतिबाट अंशबन्डा गर्नुपर्छ। सहमति सिर्जना गर्नको लागि सबै अंशदारहरूले आफ्नो घर परिवार सञ्चालन गर्दाखेरिमा खुलस्त हुनुपर्छ र यसमा हदम्याद भन्ने कुरा, उजुर गर्ने हदम्याद भनेको कुरा चाहिँ मर्का परेपछि सिर्जना हुने कुराहरू भए अंशबन्डामा यति नै समयभित्र मुद्दा दर्ता गर्नुपर्छ भन्ने प्रकारबाट हदम्याद सिर्जना गरेको हुँदैन। र यस अंशबन्डा गर्नुभन्दा अगाडि कसैले जिउनी लिइसकेको छ भनेदेखि जिउनीलाई पनि मान्यता दिने भन्ने प्रकारको प्रचलनको कानुनी कुराहरू छन्। अब यसरी यसमा हदम्याद खासै नहुने र अंश हक चाहिँ सदैव रहिरहने हुँदाखेरिमा यसमा हदम्यादको व्यवस्था गरिएको छैन। परिवारभित्र बेमेल नभइकन राम्रो प्रकारबाट बस्नुपर्छ। एक अर्का परिवारको सारो, एक अर्का अंशदारहरू बीच, एक अर्का अंशदारहरूको बीचमा सम्मान गर्नुपर्छ। एक अर्काको दायित्वहरू आफूले निर्वाह गर्नुपर्छ र बुढा भएको बुवा आमाहरूलाई पनि सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, लालन पोषण गर्नुपर्छ। लालन पोषण नगर्नु भनेको राम्रो विषय होइन भनेर नैतिक रूपले पनि बुवा आमा, बुढा भएको बुवा आमालाई पनि राम्रो प्रकारबाट हेर्नुपर्छ। बुवा आमाको पनि अंश बराबर लाग्छ। बराबर अंश लाग्ने भएको कारणबाट उहाँहरू पनि मूल अंशदार हो। मूल अंशदारलाई पनि बराबर अंश लाग्ने र अन्य अंशदारले पनि बराबर अंश लिने भएको कारणबाट अंशबन्डा गर्दाखेरिमा समान प्रकारबाट अंशबन्डा गर्नुपर्छ। असमान प्रकारबाट अंशबन्डा गर्नु हुँदैन। असमान प्रकारबाट अंशबन्डा भएको छ भनेदेखि, असमान अंशबन्डा भयो अर्थात् अंशबन्डा लुकाएको अवस्था छ भनेदेखि सम्बन्धित व्यक्तिले उजुर गरेर आफ्नो हक स्थापित गर्न पाउने भन्ने कानुन छन्। आज अंशबन्डासँग सम्बन्धित संक्षिप्त कानुनी विवरणहरू कानुनका विषयमा प्रकाश पार्ने प्रयास भयो र अझै यसलाई विस्तृत रूपले हामी अर्को अङ्कमा आउँदैछौँ र ती कुराहरूलाई कानुनका यी विषयलाई अझै विस्तृत रूपले बहस गरेर अझै योभन्दा अन्य विषयहरूमा पनि, भित्री भित्री विषयहरूमा, साना साना विषयहरूमा पनि कानुनी ज्ञान अगाडि बढाउने हामी प्रयासमै छौँ भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते।